परिमार्जन गर्नुपर्ने भएको थियो। र त्यही सन्दर्भमा यो समिति कार्य समितिले निर्णय गरेर यो 5 जना विधान परिमार्जन गर्ने, विधान संशोधन गर्ने एउटा समिति चयन गरेर हामीले विधान संशोधनको काम थालनी गरेका थियौँ। त्यही दौरानमा हामी टोल टोलमा विभिन्न टोलमा मिटिङहरू गरेका थियौँ, टोल भेला गरेका थियौँ र टोल भेलामा पनि ऐन नियम नीति निर्देशनका कुराहरू हामीले गरेका थियौँ र केही बुँदामा हामी छलफल समेत गरेका थियौँ। अरू प्राविधिक सवालमा प्राविधिक कुरा पनि हामीले विभिन्न ऐन कानुन निर्देशिका लाई हेर्दै यो विधान परिमार्जनको काम गरेका थियौँ र 20 गते चाहिँ आम भेला राखेर साधारण सभा राखेर यसलाई अनुमोदन गराउने काम गर्ने काम को जिम्मेवारी पाएर हामीले विधान संशोधनको प्रक्रिया थालेका थियौँ र त्यही सन्दर्भमा आज चाहिँ विधान संशोधित भएर यहाँहरूबाट अनुमोदन को लागि यो साधारण सभा राखिएको हो जस्तो लाग्छ मलाई। र म ढिलो आइपुगेँ यो डिभिजनल वन अधिकृत को सरुवा भएको कारणले र उहाँको विदाई भएको कारणले पनि अहिले पनि त्यो म छोटो समय मागेर यहाँ आइपुगेको छु र यो 11 बजे निम्तो पाएर म ढिलो आइपुगेँ, झन्डै 1 बजे 1:30 बजे आइपुगेको थिएँ। त्यसको लागि सबैसँग म यो क्षमा माग्न चाहन्छु। यहाँ चाहिँ नि यो 5 जनाको समिति चयन भएको थियो। यो विधान अनुमोदन हुने बित्तिकै यो 5 जना समितिले जुन विधान संशोधन गर्यो समितिको निर्णयबाट, त्यो समिति पनि सँगसँगै अनुमोदन हुन्छ होइन। विधान संशोधन भएन भने फेरि यहाँ उपस्थित भेलाले यो कुरामा चाहिँ हाम्रो चित्त बुझेन र यो चाहिँ नि सच्याइदिनुहोस् र यो यसमा चाहिँ नि संशोधन गरिदिनुहोस् भनेर उहाँहरूले भन्न पाउनुहुन्छ, सुझाव दिन पाउनुहुन्छ। र अहिले पनि हामी चाहिँ नि अब यो लेखनको काम सकिसकेका छ, थोरै यहाँहरूको सुझाव आयो भने हामी ती कुराहरूलाई कानुन सम्मत भयो भने हामी विधानमा समावेश गर्छौँ र अन्तिम चाहिँ नि यो फाइनलाइज गरेर विधान स्वीकृतिको लागि हामी डिभिजन वन कार्यालयमा पेश गर्छौँ। र अहिले चाहिँ नि ठ्याक्कै अधिवेशन सँगसँगै हुनुपर्ने थियो होइन। अधिवेशन यो साधारण सभा सँगसँगै अधिवेशन भइदिएको भए नयाँ कार्य समिति चयन पनि हुन सक्थ्यो यही साधारण भेलाबाट। त्यो चाहिँ नि हामी एउटा त्यो अब सायद अनुकूल समय छोटो भएर या हतारमा चाहिँ नि यो विधान संशोधन गर्नु परेको कारणले पहिला विधान संशोधन गरौँ, त्यसपछि चाहिँ नि अधिवेशन राखेर नयाँ कार्य समिति चयन गरौँ भन्ने एउटा डिभिजन वन कार्यालयसँग सल्लाह भएर त्यही अनुकूल चाहिँ हामीले विधान संशोधनको काम गरेका थियौँ। पुरानै कार्य समितिले हामीले विधान संशोधनमा सहयोग सहजीकरण चाहिँ नि उहाँहरूले गर्नुभएको छ र हाम्रो टिमलाई 5 जनाको टिमलाई सहयोग गर्नुभएको छ र हामीले यसलाई चाहिँ नि अन्तिम रूप दिन सकेका छौँ। त्यसको लागि पनि यो सबै समूहका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो टोल भेलामा उपस्थित भएर विभिन्न प्रक्रियामा छलफलको विभिन्न चरणमा यो हाम्रो टोलीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले जति पनि हामी वाचन गऱ्यौँ, विधानमा लेखेका कुराहरू वाचन गऱ्यौँ, यो आर्थिक प्रतिवेदनमा उल्लेख भएका कुराहरू वाचन गऱ्यौँ। यहाँहरूले अनुमोदन नगरेसम्म त्यो एउटा पनि कुरा अनुमोदित हुँदैन, पारित हुँदैन। यहाँहरूको अनुमोदन चाहिन्छ। हामी जे नियम बनाउँछौँ, जे जे क्रियाकलाप हामी गर्छौँ सामुदायिक वनमा, ती सबै उपभोक्ताहरूबाट यहाँहरूबाट अनुमोदित हुनुपर्छ अनि मात्रै त्यसले चाहिँ नि यो मान्यता पाउँछ भन्ने ऐन कानुनले व्यवस्था गरेको छ।
त्यसकारण कसै कुनै उपभोक्ताज्यू असहमत हुनुहुन्छ कुनै कुरामा, आफ्नो विचार आफ्नो सुझाव राख्न सक्नुहुन्छ र त्यो चाहिँ नि हामी सकेसम्म सुधार गर्ने कोसिस गर्छौँ। यहाँ आर्थिक प्रतिवेदन सुन्ने क्रममा मैले यो एक दुईवटा कुरा नोट गरेका थिएँ। सामुदायिक वनको आर्थिक कार्यविधि निर्देशिका 2073 मा के उल्लेख गरेको छ भने सामुदायिक वनले आर्थिक कारोबार गर्दाखेरि राष्ट्रिय ब्याङ्कले मान्यता दिएको कुनै एक ब्याङ्कमा मात्रै कारोबार गर्ने गरी खाता खोल्नुपर्छ भन्ने कुरा आर्थिक निर्देशिकाले दिएको छ, अधिकार त्यसमा ऐनमा व्यवस्था गरिदिएको छ। त्यही अनुकूल चाहिँ हामी दुई तिनवटा ब्याङ्कमा खाता खोलिएको चाहिँ आम्दानी बाँधेको कारोबार गरेको हामीले महसुस गऱ्यौँ। र अहिले पनि यो चाहिँ अब चाहिँ यो नयाँ विधानले त्यो नयाँ विधानमा पनि हामी ती कुरा उल्लेख गरेका छौँ। अब मात्रै अब अर्को आर्थिक यो अब आउने यो आर्थिक चालु आर्थिक वर्षमा हामी यो सामुदायिक वनले एउटै ब्याङ्कमा पहिला जतिवटा ब्याङ्कमा खाता खोलिए तापनि अहिले चाहिँ एउटै ब्याङ्कमा कारोबार गर्ने गरी डिभिजन वन कार्यालयको सिफारिसमा राष्ट्रिय ब्याङ्कले मान्यता दिएको कुनै एउटा ब्याङ्कमा खाता खोली कारोबार चाहिँ गर्नुपर्ने हुन्छ। र त्यही अनुकूल चाहिँ हामीले साझसभाबाट पनि अनुमोदन खर्चहरूको आम्दानी र खर्चहरू विवरण खर्च विवरणहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले सामुदायिक वनको मार्गदर्शन 2081 अनुरूप हामीले विधान संशोधन गरेका छौँ। अहिले को प्रावधान के छ भने 300 भन्दा बढी उपभोक्ता घरधुरी भयो भने कुनै समूहमा 300 भन्दा बढी घरधुरी भयो भने टोल टोल भेला गरेर सानो सानो ग्रुपमा सानो सानो समूहमा भेला गर्छौँ। त्यहाँबाट परिमार्जनका कुराहरू पारित गराउँछौँ। त्यहाँबाट चाहिँ फाइनल अन्तिम साझसभाको लागि प्रतिनिधि छनौट गर्छौँ। सबै साझसभामा सबैको उपस्थिति चाहिँ हुन गाह्रो हुन्छ भने सानो सानो समूहमा हामी पहिला छलफल गरेर त्यहाँबाट प्रतिनिधि चयन गर्छौँ र त्यो प्रतिनिधि त्यही टोल भेलाले ल यो चाहिँ व्यक्तिलाई यतिजना व्यक्तिलाई हामी साझसभामा पठाउँछौँ भन्ने त्यही चाहिँ हामीले नेम लिस्ट तयार गर्छौँ, त्यही नाम चाहिँ हामीले लिन्छौँ र त्यही उपभोक्ताबाट हामी हाम्रो साझसभा सम्पन्न हुन्छ। त्यो सबै हामीले बनाएका जति पनि अनुमोदन गर्नुपर्ने कुरा हुन्छ, क्रियाकलापहरू हुन्छ, सबैको अनुमोदन हुने काम हुन्छ। र अबको साझसभामा विधान स्वीकृत भइसकेपछि जुन हामी अधिवेशन गर्छौँ, अधिवेशनको बेलामा पनि अब चाहिँ पहिला एउटा घरधुरीबाट एकजना पुरुष उपस्थित भएर आफ्नो मतदान गर्थ्यौँ, आफ्नो चाहिँ योगदान गर्थ्यौँ र प्रत्येक ऐन कानुनको कुरामा हामी सहभागी हुन्थ्यौँ। अहिले चाहिँ सामुदायिक वनको मार्गदर्शन 2081 ले के थप दिएको छ भने अब देखि हुने उपभोक्ताहरूको साधारण सभामा महिलाको पनि 50% उपस्थिति हुनुपर्छ र एक घरधुरीबाट एकजना महिला र एकजना पुरुषको उपस्थिति साधारण सभामा हुनुपर्छ। र हामीले टोल भेला गर्दा पनि जब प्रतिनिधि पठाउँछौँ त्यहाँ चाहिँ महिला र पुरुषको समान सहभागिता गरेरै पठाउनु पर्ने हुन्छ। ती कुराहरू पनि अब आउने दिनमा हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। त्यो कुरा विधानमा हामीले समावेश गरेका छौँ। अब चाहिँ नि यो हामी प्रिन्ट गर्छौँ, यहाँहरूले अनुमोदन गर्नुभयो भने यहाँहरूले विधानलाई हामीले बनाएका यो 5 जनाको टिमले र यो सबै यहाँहरू सबै उपभोक्ताले अनुमोदन गरेका विधान हामीले फाइनल रूपमा यहाँहरू अनुमोदन गरिसकेपछि प्रिन्ट गर्छौँ र स्वीकृतिको लागि हामी डिभिजन वन कार्यालयमा पेश गर्छौँ र त्यहाँबाट स्वीकृति भएर आउने बित्तिकै विधानमा भएको व्यवस्था अनुकूल हामी चाहिँ नि तुरन्तै साझसभा राख्छौँ।
र पुरै उपस्थिति हुन सकेन भने हामी टोल र भेलाबाट केही कुराहरू छलफल गर्छौँ। त्यही समिति छान्ने काममा सहमतिमा आउन सक्यो भने हामी टोल भेलाबाट सहमतिमा ल्याएर प्रतिनिधि छानेर हामी समितिको चयन गर्छौँ। अन्तिम अधिवेशनको साधारण भेलाबाट सहमति हुन सकेन भने, समिति चयनमा सहमति हुन सकेन भने निर्वाचनको प्रक्रियामा जान्छौँ। त्यो चाहिँ नि अब पछि यो विधान स्वीकृति भएर आइसकेपछि लगतै हामीले अधिवेशन बोलाएर समिति, कार्य समितिको चयन गर्छौँ, नयाँ कार्य समितिको चयन गर्छौँ। ती कुराहरू यो डिभिजनमा पनि हामीले जानकारी गराइसकेका छौँ र उहाँकै सल्लाह, डिभिजनकै सल्लाहमा हामीले यो अधिवेशनलाई रोकेका हौँ। विधान स्वीकृति नभएसम्मको लागि अधिवेशन रोकिएको हो। र पुनः यहाँहरूलाई यो विधान संशोधनमा यहाँहरूको जुन अमूल्य सुझाव सहयोग हामीले पाएका छौँ, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो समूह मैले हेर्दाखेरि यो खैरेनी सब डिभिजनमा 8वटा समूह छ, सक्रिय समूहहरू, जसमा एक सामुदायिक वन, एउटा सामुदायिक वन अलिकति निष्क्रिय छ, अलिकति पछाडि परेको छ। त्यसमा पनि अलिकति जागरुक उपभोक्ताहरू यो समूहमा मैले धेरै सामुदायिक वनमा गएर त्यो छलफल गरेँ, धेरै प्रक्रियामा, धेरै निर्णयहरूमा सहभागी भएँ, धेरै बैठकहरूमा सहभागी भएँ। त्यसमा चाहिँ नि यहाँ आउँदाखेरि मलाई एक किसिमको सुखद अनुभूति महसुस भएको छ। यहाँहरूको जुन सक्रिय सहभागिता मैले देखेको छु, यहाँहरूको जुन जागरुकता मैले समूहप्रति, आफ्नो वनप्रति, आफ्नो दायित्वप्रति मैले जुन देखिरहेको छु, त्यो धेरै सराहना गर्नुपर्नेछ, धेरै उत्साहवर्धक छ। त्यसको लागि यहाँहरू सबैलाई, सबै उपभोक्ता महानुभावहरूलाई हृदयदेखि धन्यवाद गर्न चाहेँ। र फेरि पनि अन्तिममा फेरि पनि यहाँहरूको सुझाव, यहाँहरूले कुनै त्रुटि हाम्रो विधानमा देख्नुभयो र हामीले लेखा परीक्षण प्रतिवेदन हामीले अनुमोदन गर्न प्रस्तुत गरेका थियौँ, त्यसमा कुनै त्रुटि देख्नुभयो भने यहाँहरू समितिमा, कार्य समितिमा आफ्नो सुझाव दिन सक्नुहुन्छ। र फेरि हामीले सच्याउन सक्ने ठाउँ भयो र ऐन कानुनले दियो भने हामी चाहिँ ती कुराहरूलाई समावेश गर्छौँ, यहाँको सुझावलाई समावेश गर्छौँ भन्ने भनाइ राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु। धन्यवाद।